ल अब बिस्तारो क्लच फुल छोडेर हल्का एक्सिलेटर लिनुहोस्। ल म्याडम यहाँ रोक्नुहोस् त एकचोटि। अब 4 दिन भयो, अब हामी 4 दिनमा चाहिँ एक्सिलेटर चलाउन सिक्छौँ। एक्सिलेटर भनेको चाहिँ स्पिड बढाउने काम गर्छ। अहिले चाहिँ हामी हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ? फेरि पनि welcome छ हाम्रो क्रिएसन ड्राइभिङ सेन्टरमा। आज चाहिँ हाम्रो 4 दिन भयो है। अब 4 दिनमा चाहिँ हामीले एक्सिलेटर चलाउन सिक्छौँ है। अब उहाँले कस्तो गर्नुहुन्छ, एक्सिलेटर चलाउँदा कस्तो उहाँको रियाक्सनहरू आउँछ, कसरी चाहिँ उहाँले चलाउनुहुन्छ हेरौँ है त साथीहरू। ल आउनुहोस्। ल म्याडम यहाँ रोक्नुहोस् त एकचोटि। अब आज चाहिँ हाम्रो 4 दिन भयो। अब हामी 4 दिनमा चाहिँ एक्सिलेटर चलाउन सिक्छौँ। एक्सिलेटर भनेको चाहिँ स्पिड बढाउने काम गर्छ। अहिले चाहिँ हामी एक्सिलेटर नचलाइकन चलाइरहेछौँ। आज 4 दिनको पालो 3 दिन चाहिँ हामीले एक्सिलेटर नलिकन चलायौँ। अहिले चाहिँ हल्का हाम्रो ह्यान्डल कन्ट्रोल भएको कारणले गर्दाखेरि चाहिँ अब हामी एक्सिलेटर लिन्छौँ एकचोटि। ल हामी न्युट्रलमा ल्याउनु त गाडीलाई न्युट्रल ल्याउनु न। किन न्युट्रल ल्याउनु भन्दाखेरि अहिले हामी प्र्याक्टिस गर्दैछौँ नि त, फेरि अहिले गियरमा भन्दाखेरि वहीँ एक्सिलेटर लिएर तपाईँ अगाडि कुदाइदिनु सक्छ भनेर चाहिँ न्युट्रल है। अब ल ब्रेकको खुट्टा एक्सिलेटरमा राख्नु त, ब्रेकको खुट्टा एक्सिलेटरमा हो है। अब हामीले एक्सिलेटर दिँदाखेरि चाहिँ एकैचोटि बेसकरी नथिच्ने, बिस्तारै थिच्दै जाने। ल थिच्नुहोस् त, ल थिच्दै जानु, थिच्दै जानु, थिच्दै जानु, फेरि छोड्नु, बिस्तारै, फेरि बिस्तारै दिँदै जानु त, फेरि छोड्नु, फेरि बिस्तारै दिनु, फेरि छोड्नु। अब हामीले एक्सिलेटर जाँदाखेरि चाहिँ लिने छोड्ने लिने छोड्ने नगर्ने है। हामी चाहिँ अब एउटै लेभलमा हिँड्छौँ। अब कसरी हिँड्ने भन्दाखेरि एक्सिलेटर थोरै थिच्ने अनि त्यति मात्रै त्यसमै खुट्टा राख्ने है, बढाउँदा नबढाउने, छोड्दा नछोड्ने, अलिकति थिच्ने अनि त्यतिमै नै हामी हिँड्छौँ है। रेडी गरौँ? ओके। ल अब बिस्तारो क्लच फुल छोडेर हल्का एक्सिलेटर लिनुहोस् त। अनि गाडी पनि कता गएको छ हेर्नुहोस् है। एउटै लेभलमा है, धेरै दिइ नरहने, एउटै लेभलमा थोरै लेभलमा राख्ने। फेरि डर लाग्यो भने फेरि स्लो गर्ने, थोरै थप्नुहोस् त एक्सिलेटर। हाम्रोतिर आउने, अन्त नजानु है, अर्का साइड नजानु है। ल अगाडिपट्टि बाइक छ हेर्नु होला, रोक्ने होइन कि त्यसलाई साइड लाएर बिस्तारो त्यसलाई बिस्तारै हामीले ओभरटेक गर्नु पऱ्यो क्या। जहाँ पायो त्यो भ्याट्टै रोक्नु पाइँदैन, भ्याट्टै रोक्नु पाइँदैन, फेरि पछाडि आएको गाडीले हानिदिन्छ। ल हल्का बढाउनु त एक्सिलेटर, दिइरहने होइन, हल्का एउटै लेभलमा राख्ने, बढाउने,